Channel, welcome to a day in my life. तर आज चाहिँ हैन गुड मर्निङ हैन गुड आफ्टरनुन भइसकेको छ। बिहानमा कामहरू गऱ्यौँ अनि त्यही मर्निङ ड्युटीहरू हुन्छ नि, मर्निङ वाक जाने, यताउता खानासाना बनाउने। तर हाम्रो घरभन्दा मुनितिरको फुपू एकजना हाम्रो ठुली फुपू चाहिँ खस्नु भयो क्या आज विराटनगरमा। सो स्याड है। अब दसैँको मुखमा अब अस्तिदेखि बिरामी बिरामी हुनुहुन्थ्यो, आज चाहिँ बिहान कति 6 बजीतिर खस्नु भएको रहेछ। अनि तर न्युज चाहिँ अलिक ज्यादा अलिक टाइम पछि आएको थियो कि 7, 7:30, 8 बजी, 8 बजिसकेको थियो होला। अनि त्यसपछि बुवा र काका चाहिँ जानुभएको छ अहिले विराटनगर, अनि आमा र म मात्रै घरमा छौँ। मलाई पनि फेरि बिहानदेखि खासै उयो पनि थिएन क्या, सन्चो पनि थिएन। अनि खानासाना खाएर एकछिन रेस्ट गरेँ। अनि त्यसपछि आमा नि यताउता घरको कामहरू गर्नुभयो। सो अहिले चाहिँ हामी चाहिँ घरमै छौँ। आमाले चाहिँ मलाई विभिन्न किसिमका लुगाहरू देखाउँदै बस्नुहुन्छ। यो लुगा मिल्छ, ऊ लास्टमा त आफै पो लुगा लाउँदैन। अनि
यही हो।
त्यहाँदेखि आमा, हाम्रो आमाको लुगाहरू हेरिहालौँ न त, कहाँ कहाँदेखि लुगाहरू निकाल्दै। मेरो पुरानो लुगा देखाइदिनु त आमा, त्यो अघि कुर्ता देखाउँदै हुन्थ्यो।
कहाँ पुरा
म पहिला यत्रो सानो लुगा लाउँथेँ, अहिले त यसमा त मेरो एउटा खुट्टा पनि छिर्दैन होला। आमाले चाहिँ पुरानो पुरानो लुगाहरू पनि राखिदिइराख्नुहुन्छ। यो त अब त म लगभग 20 केजी जति घट्यो भने चाहिँ मिल्न सक्छ होला। हाम्रो आमाको माइकल कोर्सको ब्याग म पो लगिदिनु पर्यो,
लगिदिएर कतै त
लगेर बेचेर खाइदिन्छु।
त्यो आँपीले चिने त यतिको किन्यो भन्छ र सिनको लगाइन्छ। कुन आँपीले चिने?
खोल्नै सकिनँ कहिले कहिले कहिले। ऊ यो लुगा पनि मेरै हो तर मिल्दैन अहिले।
कुन
यो कुर्ता
यो कुर्ता देख्यौ?
कुर्ती त हो नि।
ए रहेछ त,
ए हाम्रो आमाले फेरि कम्ता थर्काउनु हुन्न नि।
म त टी सर्ट होला भने
टी सर्ट होइन कुर्ती हो। खोइ त यो झोला पनि खोल्नु न, एकचोटि खोल्नु देखाइदिउँ न त हाम्रो आमाको ब्रान्डेड ब्याग भनेको त कस्तो।
बुद्धि छैन।
एउटा हातले हो नि त, अर्को पनि पो राखिहाल्नु सक्छ त। एमके को ब्याग, एमके खोलिदिनु पनि ए खतरा खाने एमके भाइले ल्याइदिएको हो, त्यही भएर सुरक्षित साथ राखिदिइहाल्नु भएको छ। हाम्रो सामानहरू चाहिँ सुरक्षित साथ राखिदिनुहुन्छ। ढल्केर पो देखाइदिनु पर्यो। लु तपाईँको कामहरू देखाइदिन्छु म।
ए ढाकाको साडी
कहिले लाउनुहुन्छ?
यसको पनि चोलो सिउनु पर्ने हौ, सिलाएको छैन।
छैन सिलाएको?
दुईटा पो मेरो साडीको चोलो
ए यो के हो? हाम्रो आमाको लुगाहरू हेर्नु होला गाइज। यो कसको लुगा हो फेरि?
मेरो हौ,
लुगा चाहिँ यति धेरै छ कि तर कहाँ छ थाहा छैन, कजाक कुचुक छ। लास्टमा चाहिँ लाउने बेलामा चाहिँ छैन।
लाउँछु नि त नि के।
खै लाउनु भएको त मैले त देखेको छु नि त। ला बत्ती गयो गाइज, बत्ती गयो।
यो त
मलाई आज बिहानदेखि सन्चो छैन हौ। जुन तारा
ए लगाएको हेरिहाल्नु, यस्तोहरू अलिक टाइट हुन्छ अब त के।
ल हाम्रो आमा चाहिँ पहिला मोटी हुनुहुन्थ्यो, अहिले चाहिँ घटेर पिसिलिक्क हुनुभएको छ। म चाहिँ पहिला पातली थिएँ, अहिले चाहिँ म मोटाएर भैँसी भएको छु।
लु हेर त,
वाउ राम्रो रहेछ त।
यो त यस्तो,
कसले किनिदिएको?
यो काठमाडौँमा किनेको के त,
कोसँग किन्नुभयो? म त थिइनँ त, कि थिएँ?
खोइ काठमाडौँमा किनेको। यो त यो यस्तो सिलिक्का मिल्नु थालेछ।
ल बधाई छ तपाईँलाई। हाम्रो आमा नि राम्रो लुगा लाउँदा त राम्रो हो नि, घरमा बस्दा जे पाए त्यही लुगा लाउनु छ र पो त। बिहेको एल्बम हो होइन, मैले चाहिँ हेर्न पाएको थिइनँ किनभने म अस्ति गइसकेको थिएँ नि त। अनि आमाले फेरि हेर्ने भए देखाइदिन्छु। एच लाग्यो त कस्तो, यो भित्र त के भएछ कस्तो लागेछ त यो।
भएको सफा गर्नु।
केही हुँदैन। यो कस्तो पानी पानी गएको कि थियो, त्यस्तै त थियो।
हो, यो चाहिँ हाम्रो बिहेको यो एल्बम हो। हामीले चाहिँ निम्तो इभेन्ट्सबाट गरेको थियौँ होइन। यो चाहिँ तर माथिको मात्रै हो है, तल रेसिप्सनहरूको त्यस्तो केही छैन। यहाँ चाहिँ श्रेया वेड्स 2082 1/13। मैले यो देख्नै पाएको थिएन भाइ बिहेको एल्बम। म तपाईँहरूलाई पनि देखाइदिउँ न त, बवाल रहेछ यार। Thank you Nimto events. मैले त उमा मात्रै हेरेको थिएँ, लाइफ टाइम भयो नि त यस्तो भएपछि होइन आमा? तपाईँलाई कस्तो लागेको छ? राम्रो?
राम्रो भएको र त सुरक्षित राखेको नराम्रो लागेको भए सुरक्षित नै राखेर यिनीहरूले पैसा मात्रै खाए भन्थ्यो।
फ्याँकिदिन्थेँ। बवाल छ। यो हाम्रो
यो जापानी हो, यो पनि यो बोक्दैछु, यो बोक्दा पनि हुने नि होइन।
त्यो पनि ठिकै छ त, त्यो बोक्दा नि। हल्दीको यो सब हल्दीको, हल्दीको, मेहेन्दीको।
मेहेन्दीमा त फोटो खिच्नै नपाएको हामी त्यस बेला।
राति भएको थियो नि त, पानी पऱ्यो नि त त्यो दिन। आमा म मोटो भएर के भन्नु, केही छैन। म अब भाइहरूको बिहेमा चाहिँ पातलो हुन्छु भनेर कसम चाहिँ खाँदिनँ है। यो कस्तो राम्रो डिजाइन बनायो, च्यात्तिएको जस्तो नि।
राम्रै बनाएको छ हौ।
यो बिहेको
यो पनि
मेरो बिहेको फोटो एल्बम हेरौँ है गाइज, सँगसँगै मिलेर। यो फोटो चाहिँ मलाई खतरा मनपर्छ, एक्लैवाला। रहेछ। हाम्रो चाहिँ यस्तो खालको हुन्छ है। त्यो बेला हामी भ्लग त बनाउनु पाएन। यो चाहिँ के गर्नुभएको अरे आमा? मामाहरूले के दिनुभएको? मामाहरूले के चामल के के दिनु?
त्यसलाई मैले रामबाग डट
रामबाग दत्त अरे। यो चाहिँ बिहेको कस्तो राम्रो राम्रो फोटोहरू पो रहेछ त। यो चाहिँ खुट्टा ढोगेको, खुट्टा नि ढोगियो, के भन्नु ढोगियो भने
ढोगी होइन, खोइ खुट्टा ढोग्यो
ऊ
ए हगेछ।
छ्याजे। यही छ हाम्रो फ्यामिली फोटो सबै यता। ए मामाली खानदान भन्नु आँटेको रहेछ, यहाँ त सबै मिक्स म्याक्सको रहेछ। हाम्रो माइला काका, कान्छा काका, कान्छा बाजे, बुवा, भाइहरू सब, माइजूहरू, नानीहरू। यहाँ त्रिसा चाहिँ छुटेको छ, किनभने त्यो सुति त्यो निदाएर।
त्यो सुतीको
कस्तो राम्रो रहेछ, मैले त देखेकै थिइनँ नि त। यति हो ल गाइज, पर्फेक्टै फुच्चे छ होइन, तर सेम हो नि।
अर्को एउटा
दुईवटा रहेछ, यसमा चाहिँ सानो मिनी भर्जन, पछि छोरा छोरा देखाउनु काम लाग्छ
यिनीहरू घाम लाग्दाखेरि सुकाउने राख्नुपर्ने हो।
यसलाई चाहिँ। अहिले गाह्रो भएर सुतिहालेँ होइन। अहिले चाहिँ नि यो भाँडाहरू देख्दाखेरि चाहिँ कस्तो रिग्रेट फिल भएको छ, ठुक्क अघि नै माझेर सुतेको भए भन्ने चाहिँ भएको छ, तर रिग्रेट गरेर नि के गर्नु। आमाले जहिले भन्नुहुन्छ होइन दुई तिनजनाले खाना खाएको कसरी यसले यति धेरै भाँडाहरू जम्मा गर्दैछ भन्दै हुनुहुन्थ्यो। अब म चाहिँ भाँडामा चाहिँ त गाइज ड्याङ्क ड्याङ पारेर त फाइनल I got पन्जा। यस यस्तो हातहरू कालो भन्छ नि मलाई, कस्तो रिस उठ्छ कि हात कालो भयो भने चाहिँ। ह्यान्डसम हङ्क कस्तो क्युट खालको लाएर औषधि हानेर आइगएछ। कहाँ हानेको?
डाँडा।
डाँडा बाजेहरूको घरमा?
अँ,
किन?
बाजेरकै औषधि हान्न आएको नि त म।
ए बोलाउनु भएको थियो।
अनि
येल्लो कलरको एप्रोन लाएर उसले चाहिँ औषधि हानेर आइसक्यो। केमा हानेको भाइ? टमाटर? म बसिरहेको थिएँ, भाइ आइरहेको रहेछ औषधि हानेर। फेरि पानी पर्नु लागेको छ हाम्रोतिर गाइज, बत्ती पनि छैन।
बत्ती नि कति जान्छ जान्छ, यतिको बत्ती गयो भने त केही प्रगति होला जस्तो छ। आमा आउनुभयो। त अघि आएको थिइस् होइन? अहिलेसम्म हान्दै थिइस्? मैले चाहिँ आफ्टर लङ टाइम ग्याप
कहना क्या चाहते हो?
के बोल्नै आउँछ भइसक्यो मलाई, लङ टाइम ग्याप होइन, यो सिन रामेनको कप नुडल्स खान लगाएको धरानमा रहेछ क्या, धरानमा पाउँदो रहेछ। यो चाहिँ छ नि, हामी पहिला क्या बाहिर हुँदाखेरि स्टुडेन्ट हुँदाखेरि यति ज्यादा खान्थ्यो, यति ज्यादा खान्थ्यो, यो भए बनाउनु पनि सजिलो पनि। अनि यो अनि त्यसको यसको प्याकेटवाला, यो चाहिँ घरको आफ्नै बारीको कागती, फेभरेट हो मेरो त। आज मैले टी सर्ट लगाएको अर्कै फिल भइरहेछ। सधैँ त म्याक्सी लाउँदा लाउँदा मलाई नै इया भइसक्यो कि। खाइ ल, खासमा यो खान त नहुने हो, कहिलेकाहीँ चाहिँ खान्छु। आमाले चाहिँ खानुहुन्न क्या यस्तोहरू, त्यो रामेन क्या देख्दै नदेख्दै मैले त्यो स्ट्यान्ड लगाएको थिएँ, त्यही भएर खान्छु ल। घरमा बस्नु नि अल्छी पनि लाग्यो। ऐया खाना बनाउने टाइम पनि भएको छैन नि त। अझ बुवाहरू अलिक ढिलो नै आउनुहुन्छ, ढिलो ढिलो खाना बनाऊँ भनेको, तर आमाले चाहिँ औषधि खानुहुन्छ कि 8 बजे। एक्सर्साइज गर्ने फेरि गर त। त्यो चाहिँ भएन, त्यस्तो खालको चाहिँ हुँदैन। पुरा एक्सर्साइज पनि दिँदैन। भयो भयो, अब अर्को खालको,
जानुपर्छ, के नाटक गरिरहेको? के को नाटक? तेरो नाटक,
अर्को खालको, एक हातले होइन कि अर्को खालको।
तेरो नाटक,
अब हाम्रो चाहिँ
नाटक गरिरहेको।
बोजूहरू के गर्दैन, के गर्नुभएको बोजू?
बस्दैछु, घाँस काटेर आएर चाटपाटे फेरि किन डगुरेको सानो भाइ?
चटपटे खाएर
खै खाइसक्यो होला।
एक्सर्साइज गर। अह म त खाँदिनँ, उयो खाएर आएको रामेन। बिरालो,
यो पानी पनि टक्क फोहोर छ हौ,
बोजूको बिरालो, बोजूसँग मात्रै सुत्छ, अब बोजूसँग मात्रै हिँड्छ। हामीले छ्यो भने त रिसाइहाल्छ।
सिगानको चोक्रा जस्तो पानी।
छ्या, घरको बाख्राहरू, बोजूहरूको बाँदर। के को हो तिमी? म तिमीको ओ लड्छ के हो घाँटीमा? कसले यस्तो साह्रो कसिदिएको? ला कसले यस्तो साह्रो कसिदिएको?
यो होइन, यो यो
अँ टाइट न टाइट भएको छ त।
यो यो यो
अँ यो चाहिँ हाम्रो घरको सबैभन्दा सानो वारिस काकाको छोरा, हाम्रो जेनेरेसनको सबैभन्दा सानो फुच्चे। ऊ बाख्राको पाठा, पाठा हो कि पाठी हो?
पाठा हो।
ए आइज त कस्तो राम्रो रहेछ। पुनु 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 पुनि
ऊ दुध अन्त यति बेला दिन्छ कि दिएर
दुध खा। उसको दुध चाहिँ ए खुट्टा खुट्टा समाएर दिउँ, कस्तो राम्रो रहेछ।
त्यसो भए त
ए
बाख्रालाई पनि खिचिहालेको थिएँ। घाँस पऱ्यो हौ, अलिकति घाँस काट्नु। ल तिमीहरू बस्दै गर उनीहरूको।
यति एक्सर्साइज उसले चाहिँ जाइ ल ल, कसले सिकाएको तिमीलाई?
सोनी मेरो
हो
बसन्तपुर गयौँ भन्दैछ टपिङ।
भन भाइ पूर्वको त देखाउँदै थियो लज्जाइहाल्यो।
किन लजाउनु दिशा पटो लगाउनु पनि के लजाउनु पर्छ?
ए सनसेट त बब्बाल देखिरह, सनसेट बब्बाल देखिरह। बाख्राहरूले चाहिँ फेरि बिच बिचमा म्युजिक दिँदैछ।
तोला छिन लागेको होला हौ।
होइन यो बाख्राहरू एकछिन मुख खाली हुनुहुँदैन रहेछ हौ।
अस्ति त्यस्तै हो, अस्ति अस्ति कराएको कराएको गरेर फेरि।
जति यति कराउँछ यति कराउँछ एकछिन मुख खाली हुनु हुँदैन। Why घाँस उन्डाइदिन्छु। आउच। फोन चाहिँ पुरै यस्तो जलाइदिएछ।
अब जाने हो त यतिर, अब जाने हो त यतिर लगिसक्यो तर कसरी
यहाँ उयो चाहिँ रञ्जनाजी चाहिँ निर्कला माइत आएको रहेछ।
अब नदेखाउनु।
अब माथो घर जाने हो फेरि।
यता चाहिँ तिन महिलाहरू कहाँ
जाने हो हामी त जान्छौँ है आमासित। म त एक्लै घर आउनु सक्छु नि त। पहिले त
यत्रो ठुलो भएर पनि गराउन सक्नुहोस्।
अब ऊ टबिनमा
डर लाग्छ नि
चाहिँ बिरामी थियो, अहिले निको भइसकेछ।
ठुलो भाइ फेरि देवीथान जान्छ। ऊ यतिखेर त डाँडा गाउँतिर आइपुगिसक्यो।
एकदमै।
को खाने तिमीहरू? उयो खान्छ होला।
नखाने।
यसको अनुहारमा के भएछ है? ल
के निस्केछ हौ सबै।
अझ निको भएको छ होला, निको भएको
चिसो हौ न त,
कालो
छ।
निर्कला चिसो।
म त चिसो खाँदिनँ नि, अलि दसैँ पनि मनाउनु
नखाने।
रक्सी खा।
चिसो खायो भने।
सो हामी चाहिँ बुवा आइपुग्नु भएको छैन, दुईजना लटक्क परेर। त्यो कसको लुगाहरू हो त्यो?
कुन तिम्रो नि
त्यो मेरो होइन, त्यो
कसको त्यो कट्टु दिएको, त्यो ऊ जामा दिएको त्यो तिम्रो ऊ। ल
फोहोर गरिदिनु भएको छ।
फोहोर गरिदिएको छु।
सो हामी चाहिँ बुवालाई यहाँ पर्खिँदैछौँ।
खै
बुवा चाहिँ आउन अलिक समय लाग्छ नै होला। औषधि पनि खाइदिइहालौँ त्यही अवसरमा। अनि त्यसपछि चाहिँ हामी सुत्छौँ।
उसको लुगा नै मेरो लुगा होइन भन्छ, के भन्नु,
आमा फेरि फोन पढ्दै हुनुहुन्छ। यत्तिको पढ्नुभयो भने हाम्रो आमाले डिस्टिङसन चाहिँ ल्याउनुहुन्छ होला भन्ने आश गरेको छौँ।
चुप लागिबस्नु।
बस्न हामीले फोन चलायो भने चाहिँ आँखा दुख्छ अरे, चलाउनु हुँदैन अरे। आफू भने चाहिँ
म एकदम चलाउँदिनँ नि त, कहिले काहीँ यसो
हामी चाहिँ के एकदम चलाउँछौँ,
बढी चलाउँछौ केटाकेटी हो।
हामी चलाउँदैनौँ त।
म चाहिँ चलाउँदिनँ नि त एकदम, कहिले काहीँ हो।
अब औषधि खाने।
ओ आमामामा, उसको मौरीको चक्का हेर त ऊ।
आमाले त अब औषधि खाएर दिल गार्डन गार्डन बनाइसक्नु भएको छ। यस्तै यस्तै हुनुहुन्छ, घरि कुकुर नाचेको देखाउनुहुन्छ। ए कुकुर हेर त यहाँ कुकुर कस्तो मजाले नाच्छ अरे, घरि भैँसी नाचेको। म चाहिँ अब औषधि खान्छु अनि सुत्छु। ए सुत्दिनँ तर एकछिन बुवा नआउनु भइन्जेल। तर यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गरिदिन्छु। सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु ल। त्यो हेरेर जाने मात्रै होइन, त्यो सब्सक्राइब गर्नुपर्छ। त्यो सब्सक्राइब भन्ने बटनमा टक टक थिच्नुपर्छ। मेरो यहाँ सब्सक्राइबरहरू नबढेको देखेर मलाई लाज लागिसक्यो। भिडियो बनाउन पनि, भिडियो पनि हेर्ने अन्तिमसम्म। म कस्तो राम्रो राम्रो कुराहरू भनिरहेको हुन्छु अन्तिम अन्तिममा, नहेरेर तपाईँहरूलाई कति घाटा भइरहेको छ। कपाल चाहिँ यस्तै जहिले राजसम्म जस्तो भइसक्यो। सो अब यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्दैछु। Thank you so much for watching. Bye bye, good night.